हेलो साथीहरू, आज मेरो छुट्टीको दिन, म बाहिर जाँदैछु। लिफ्टबाट नगइकन भर्याङबाट हिँडिराखेको छु। अनि मेरो घरको वरिपरि चाहिँ धेरै चाहिँ पुरानो बिल्डिङ भएको भएर रेनोभेसन चलिराखेको छ। अनि आज चाहिँ म जोर्डनतिर जाँदैछु, तर मेरो एक ठाउँमा एपोइन्टमेन्ट छ, अलि ढिलो भइराखेको छ है मलाई। अनि म एकदम दौडिँदै गइराखेको छु। यसो मेरो भोइसतिर त्यति ध्यान नदिनु होला, एकदम मलाई मेरो आफ्नो भोइस म आफैलाई मन पर्दैन कि, तर के गर्ने, कहिलेकाहीँ चाहिँ दिनुपर्ने रहेछ। अब म चाहिँ एमटिआरतिर जाँदैछु है। अब यहाँबाट चाहिँ म जोर्डन जान्छु। म हेर्नु यति छिटो हिँड्दैछु कि कतै लड्ला भन्ने डर लागिराखेछ है। फेरि खुट्टा भाँच्यो भने अर्को आपत। अनि यहाँ हङकङमा बस्नेहरूलाई त सबैलाई थाहा छ यो के के गर्छ भनेर, तर नेपालमा बस्ने दिदीबहिनी दाजुभाइहरू मेरो साथीहरूलाई चाहिँ यहाँबाट चाहिँ हामी ट्रेन चढ्नको लागि इन्ट्री हुन्छौँ। यो मेरो अक्टोपस हो, यहाँको त्यो बस पास भने जस्तै ट्रेन पास। यसमा चाहिँ पैसा हालेर हामीले युज गर्छौँ है। हेर्नु न साथीहरू, मेरो भर्खरै ट्रेन छुट्यो। My God, अझै 6 मिनट चाहिँ म वेट गर्नुपर्छ है। म त्यसै त म आफै ढिलो भइराखेको थिएँ, अब पागल हुन्छु म। 1 मिनट पनि कुर्न कति गाह्रो हुन्छ है। पागल भएर म के के गरिराखेको छु हेर्न, बौलानी जस्तै। बौलानी चाहिँ नभन्नु है, आफै भनिराखेछ होइन मैले, तर के गर्ने हो, मेरो आउँदैछ। फाइनली ट्रेन चाहिँ आयो है। अब चाहिँ म ट्रेन चढेर जोर्डनतिर लाग्छु। म अलरेडी ढिलो भइसकेँ, आज मेरो एपोइन्टमेन्ट क्यान्सल हुने बेर लाग्दैन।
ल साथीहरू, म जोर्डन आइपुगेँ। अब जोर्डन आउँदा फेरि छुट्टै रमाइलो लाग्छ। यस्तो लाग्छ कि जोर्डन आउँदाखेरि म नेपालै पुगेछु जस्तो लाग्छ। जोर्डनमा त नेपाली नेपाली ठोकिन्छ के, जता हिँडे पनि नेपाली नेपाली नै हुन्छ होइन। रमाइलो लाग्छ मलाई यहाँ। म यहाँ जोर्डन साइड त होइन, जे होस् यमतैमा म पहिला धेरै वर्ष बसेको हो। अहिले पछि चाहिँ म उता तुकमानतिर सरेको हो। अब म पनि हेर्नु न, यहाँ रेड लाइट बाइकमा उभिँदा उभिँदा झ्याउला चाहिँ ग्रिन लाइट बलेको त म बिचबाट दौडेर हिँड्थेँ लुखा त। पुलिसले समात्यो भने चाहिँ मलाई पैसा तिराउँछ होला। साथीहरू, म एक दिन चाहिँ यो डे मार्केटको पनि म तपाईँहरूलाई भ्लग बनाएर देखाउने छु है, यहाँ के के पाउँछ भनेर। अहिले चाहिँ म अलि हतारमा छु, त्यही भएर म दौडेको दौडै गरिराखेको छु। मुटु नै फुट्ला जस्तो भइसक्यो दौडिँदा दौडिँदा। हेर्नु न यहाँ कति छिटो म एपोइन्टमेन्ट भएको ठाउँमा त आइपुगेँ। हेरौँ अब माथि माथि क्यान्सल होला जस्तै छ। रङ फ्लोरमा चढेछु है म, खास 6 फ्लोरमा जानुपर्ने, 5th फ्लोरमा पो गएछु क्या। थियो साथीहरू, मैले भनेको थिएँ नि मेरो एपोइन्टमेन्ट क्यान्सल हुन सक्छ, क्यान्सल भयो। यता म जोर्डनको नाइट मार्केटतिर आएँ। अनि यो जोर्डनको नाइट मार्केट हो। अनि चाहिँ यसको अपोजिटमा चाहिँ फुड ट्रक हुन्छ कि यतातिर चाहिँ नाइट टाइममा लाग्छ यहाँ चाहिँ होइन। म हजुरहरूलाई यहाँको पनि कुनै दिन भ्लग बनाएर देखाउने छु है साथीहरू। म चाहिँ अहिले जोर्डनको मेन साइडमा छु। अब म बिस्तारै यहाँबाट हल्का सपिङ गर्छु। अनि म नेपालीको लाइक कुर्तीहरू साडी पसलतिर जाँदैछु है। म तपाईँलाई देखाउँछु नि म बिस्तारै सबै। म चाहिँ नेपालीको फ्यान्सी पसलमा आएको छु है साथीहरू। हल्का यसो कुर्तीहरू साडी के के छ हेरौँ भनेर। यो चाहिँ जोर्डनको सब्जी मार्केटमा पर्छ होइन। यो फ्यान्सी पसलको नाम चाहिँ श्रृङ्गार हो। यहाँ सामानहरू राम्रो राम्रो आएको छ। मैले पनि लिएँ एउटा दुइटा सामानहरू। हजुरहरूले देख्नुहुनेछ मैले के लिएँ भनेर। यहाँ प्राइसहरू पनि मिलाएर दिनुहुन्छ, कपडा पनि एकदम राम्रोसँग मिलाएर सिलाइदिनुहुन्छ है। साथीहरू हेर्दै गर्नुहोस्, हजुरहरू पनि आउनुहोला। यहाँ के के लिन मन लागेको छ सबै कुरा पाउँछ। नेपालीले लाउने साडी कुर्ता सबै पाउँछ। साथीहरू, मैले नेपालबाट कपडाको पिस लिएर आएको थिएँ अनि त्यो चाहिँ सिलाउन दिएको छु। अनि साथीहरू, हजुरहरू सबैलाई धेरै धेरै thank you भन्न चाहन्छु मलाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा। यो मेरो पहिलो भिडियो हो, केही मिस्टेकहरू भइराखेको छ, त्यसको लागि मलाई माफ गर्नुहोला। म नेक्स्ट भिडियोमा बेटर गर्ने कोसिस गर्नेछु। अनि साथीहरू, मेरो भिडियोलाई लाइक, सब्सक्राइब, सपोर्ट सबै गर्नुहोला। अनि साथीहरू, मेरो अब ब्याट्री पनि सिद्धिन लाग्यो, म अब घर जान्छु। Thank you.